यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रकाश बेसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आज छठ पर्व, देशको विभिन्न तालतलैया र जलाशय किनारामा दर्शनार्थीको भिड। पर्वको अवसरमा राष्ट्रपति भण्डारीद्वारा अस्ताउँदो सूर्यको पूजा।
निर्वाचन ऐन तत्काल संशोधन गर्न आयोगद्वारा सरकारको ध्यानाकर्षण। रिक्त रहेका प्रदेश तथा स्थानीय तहमा निर्वाचन गराउन ऐन बाधक रहेको भनाई।
मङ्सिर 3 गतेदेखि 5 थरबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु हुँदै 50,000 भन्दा बढीको विवरण सङ्कलन।
ओलम्पिक फुटबलमा सहभागिता जनाउने नेपाली महिला फुटबलको सपना जीवित, नेपाल छनौटको दोस्रो चरणमा प्रवेश।
र एमनेस्टी इन्टरनेसनलद्वारा आङ सान सुकीलाई दिइएको सम्मान फिर्ता लिने घोषणा। बङ्गलादेशमा रहेका अल्पसंख्यक रोहिन्जियालाई फिर्ता बोलाउन पहल नगरेको आरोप।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा छठ पर्व मनाइएको छ। तराई मधेसको साझा सांस्कृतिक धरोहरका रूपमा रहेको छठ पर्व आज अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माताको पूजा आराधना गरी मनाइएको हो। कार्तिक शुक्ल पक्षको चौथी तिथिदेखि विधिवत रूपमा सुरु हुने छठ पूजा सप्तमी तिथिसम्म 4 दिन मनाउने चलन छ। आइतबारदेखि सुरु भएको छठ पूजा काठमाडौँका उपत्यका सहित बारा, पर्सा, मोरङ, सुनसरी, धनुषा, चितवन, नवलपरासी, रौतहट लगायतका जिल्लामा धुमधामले मनाइएको छ। कार्तिक शुक्ल षष्ठी तिथिको दिनलाई छठ पर्वको मुख्य दिनको रूपमा मनाउने गरिन्छ। यस दिनलाई सझिया घाटे समेत भन्ने गरिएको छ। व्रतालुहरूले आज दिउँसो नुहाईधुवाई गरी चोखो वस्त्र पहिरेर छठ पूजाका लागि नदी, पोखरी, ताल इत्यादि जलाशयमा तयार पारिएको छठी घाटमा सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। छठी माताको पूजा गरेपछि सन्तानको सुस्वास्थ्य, दीर्घायु र प्रगति प्राप्त हुने विश्वास पनि छ। व्रतालुहरूले आज साँझ जलाशयमा गएर बाँसको चोयाबाट बनाइएको सुपली र माटोको ढकनीमा उखु, काँचो, केरा, कागती, ठेकुवा, बोडी, अदुवाको बोट, स्याउ, जटा भएको नरिवल, भिजाएको केराउ, चामलको अक्षता, पातसहितको मुला लगायतका फलफुल र प्रसाद राखेर अस्ताउँदै गरेको सूर्य भगवान र छठी मातालाई अर्घ दिएका छन्। सूर्य अस्तपछि व्रतालुहरू छठी माताको पारम्परिक गीत गाउँदै आआफ्नो घर फर्किने प्रचलन रहेको छ। व्रतालुहरूले भोलि बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर छठ पूजाको विसर्जन गर्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कमल पोखरीमा छठको पूजा गर्नुभएको छ। काठमाडौँको कमल पोखरीमा बनाइएको घाटमा पुगेर राष्ट्रपति भण्डारीले अस्ताउँदो सूर्यलाई अर्घ जल चढाएर पूजा गर्नुभएको हो। राष्ट्रपतिले पूजा गरेसँगै घाटमा रहेका भक्तजनहरूले पूजा सुरु गरेका थिए। भण्डारीले त्यस क्षेत्रमा पूजाका लागि सजाइएको नदी किनाराको अवलोकन समेत गर्नुभएको थियो। यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुन पनि छठ पूजाका लागि कमल पोखरी पुग्नु भएको थियो। उपराष्ट्रपति पुनले पनि अस्ताउँदो सूर्यलाई अर्घ जल चढाएर पूजा गर्नुभयो। कमल पोखरी सहित गौरीघाट, गुहेश्वरी क्षेत्रको बागमती नदी किनारमा छठ पूजाको लागि घाटहरू बनाइएको थियो। घाटहरूलाई ध्वजा पताका र जलारबत्तीहरूले दुलहीझैँ सजाइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठमा सूर्यदेवको आराधना उपासना गरिन्छ। विशेष गरी मिथिला क्षेत्रमा मनाइने छठमा चिताएको पूरा हुने विश्वासमा महिलाहरूले कठोर व्रत लिने गरेका छन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको सरकार गतिहीन भएको र कामै गर्न नसकेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन चितवन शाखाले मंगलबार भरतपुरमा गरेको पत्रकार सम्मेलनमा नेता पौडेलले सरकारको भनाई र काम गराइमा अन्तर भएकाले जनतामा निराशा उत्पन्न भएको बताउनुभयो। बहुमतको सरकार भएको तथा प्रतिपक्ष समेत शान्त रहेको अनुकूल समयमा समेत सरकारले काम गर्न नसकेको नेता पौडेलको टिप्पणी थियो। सरकारले काम गर्न नसकेकोमा सत्तापक्षका नेताहरू समेत चिन्तित रहेको पौडेलले बताउनुभयो।
नेपालमा, नेपालको इतिहासमा यति अनुकूल सरकारको लागि यति अनुकूल समय कहिल्यै पनि थिएन। विपक्षी पनि चाहिँ यति शान्त भलाद्मी तरिकाले हाम्रो विपक्ष हामी प्रस्तुत छौँ। अब यता चाहिँ देशमा भरपुर उहाँलाई चाहिने बहुमत संसदमा छ।
अब सरकार चलाउन कतैबाट कुनै किसिमको अप्ठ्यारो केही पनि छैन। केही अप्ठ्यारो नहुँदा नहुँदै पनि उहाँहरूले चाहिँ काम गर्न सक्नु भएन र उहाँहरूले काम गर्न जान्नु भएन, मेसो पाउनु भएन। त्यसले गर्दाखेरि म भन्न बोल्न मात्रै सक्ने, गर्न नसक्ने, यो देखेपछि मान्छे निराश छन्।
वरिष्ठ नेता पौडेलले विजय कुमार गच्छदारलाई प्रक्रिया नपुर्याई हतार हतार पार्टीको उपसभापतिमा मनोनित गरिएको टिप्पणी गर्नुभयो। गच्छदारलाई पार्टीमा उचित समायोजन गर्ने पक्षमा आफू समेत रहेको भए पनि त्यसको लागि समिति बनाएर समितिको प्रतिवेदनको आधारमा गर्नुपर्ने आफ्नो धारणा रहेकोमा पार्टी सभापतिले हतार हतारमा समायोजन गरेको पौडेलले बताउनुभयो।
निर्वाचन आयोगले निर्वाचन ऐन तत्काल संशोधन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। रिक्त रहेका स्थानीय तह तथा प्रदेशसभाका विभिन्न पदहरूको निर्वाचन गराउन तत्काल निर्वाचन ऐन संशोधन गर्न आयोगले सरकारसँग पुनः आग्रह गरेको हो।
देशका 28वटा स्थानीय तह तथा प्रदेश सभाका विभिन्न पदहरू रिक्त रहेका छन्। सोही पदमा निर्वाचन गराउन आवश्यक कानुनी व्यवस्था गर्न निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। सरकारले ऐन बनाएर निर्वाचनको मिति तोक्ने बित्तिकै निर्वाचन सम्पन्न गराउने तयारीमा निर्वाचन आयोग रहेको छ। प्रवक्ता दीपक सुवेदीले निर्वाचन गराउने दायित्व पूरा गर्न आफूहरू तयार रहे पनि सरकारले आवश्यक कानुनको समेत व्यवस्था गर्न नसकेको गुनासो गर्नुभयो।
हाम्रो निर्वाचन आयोगको ऐनमा केही पदहरू, खास गरी वडा अध्यक्षका जस्ता पदहरू चाहिँ हाम्रो ऐनमा नपरेको हुँदा यसलाई ऐनमै संशोधन गरेर छिटोभन्दा छिटै यसो व्यवस्था होस् भनेर यहाँबाट आयोगबाट त्यो निर्णय गरेर गृह मन्त्रालय, हाम्रो तालुक मन्त्रालय, हाम्रो सम्पर्क मन्त्रालय गृह हुन्छ, गृह मन्त्रालय मार्फत हामीले नेपाल सरकारलाई यो जानकारी गराइसकेका छौँ। नेपाल सरकारसित परामर्श गर्दाखेरि गृह मन्त्रालय हाम्रो लियाजु मिनिस्ट्री हुन्छ र त्यो मन्त्रालयलाई हामीले यो जानकारी गराइसकेका। कुनै पनि दिन नेपाल सरकारबाट प्राप्त हुने बित्तिकै हामी निर्वाचन गर्न सक्छौँ।
निर्वाचन आयोगले निर्वाचन गराउने आफ्नो संवैधानिक दायित्व अन्तर्गत मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने कामलाई निरन्तरता दिँदै आएको छ। संवैधानिक दायित्व अनुसार सबै जिल्लाको जिल्ला प्रशासन कार्यालय मार्फत मतदाता नामावली सङ्कलन, अद्यावधि लगायतका काम भइरहेको पनि प्रवक्ता सुवेदीले बताउनुभयो।
निर्वाचन आयोगको कामै निर्वाचन गर्नुपर्ने भएको र हाम्रो मुख्य संवैधानिक दायित्व नै मतदाता नावली नाउँ सङ्कलन र निर्वाचन नै हो र त्यो दुईवटै कामको लागि निर्वाचन आयोगले आफ्नो कामलाई यथावत गरिराखेको छ र अहिले मतदाता सङ्कलनका कामहरू पनि भइरहेका छ। 77वटै जिल्लामा 77 जिल्ला प्रशासन कार्यालयबाट, 35वटा इलाका प्रशासन कार्यालयबाट, हाम्रो 77वटा जिल्ला निर्वाचन कार्यालयबाट यसलाई अद्यावधिक गर्ने र नयाँ नाउँ सङ्कलन गर्ने काम भएको छ।
निर्वाचन ऐन अनुसार सरकारले मिति तोकेपछि मात्रै आयोगले निर्वाचनको तयारीको कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचनलाई सहज बनाउन मिति तोक्ने अधिकार आयोगलाई नै दिन सरकारसँग पटक पटक आग्रह गर्दै आएको छ। संवैधानिक व्यवस्था अनुसार मृत्यु भएर तथा विभिन्न मुद्दामा परेर राजीनामा दिएका कारण देशका विभिन्न गाउँपालिका, नगरपालिका र प्रदेश सभामा रहेका रिक्त पदमा निर्वाचन गराउनु पर्ने हुन्छ। तर यसका लागि सरकारले कानुनी व्यवस्था समेत गर्न नसकेको निर्वाचन आयोगको गुनासो छ। सरकारले आवश्यक कानुनको व्यवस्था गरेर मिति तोकिदिए रिक्त रहेका पदहरूको निर्वाचन गराउन तयार रहेको आयोगले जनाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आगामी पुससम्ममा कर्मचारी समायोजनको काम सक्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पण्डितले पुस मसान्तभित्र समायोजन सक्ने लक्ष्यका साथ आवश्यक ऐनको व्यवस्था गर्न सरकार लागि परेको बताउनु भएको हो। मन्त्री पण्डितले खटाएको ठाउँमा कर्मचारीलाई पुग्ने व्यवस्था गरेर अस्थायी ढंगले कर्मचारी परिचालन गरिएको र समायोजनपछि स्थायी रूपमा संघ, प्रदेश र स्थानीय तहमा कर्मचारीको व्यवस्थापन गरिने बताउनुभयो।
प्रदेशमा खटाइएका वा स्थानीय तहमा खटाइएकाहरू निश्चित अवधि पुरा नभइकन उहाँहरूको सरुवा पनि हुँदैन र निश्चित अवधि काम नगरिकन प्रमोसनहरू पनि त्यो रोकिने स्थिति हुने भएकोले गर्दा अब हामी एकातिर विज्ञता, अर्कोतर्फ जिम्मेवारी र दायित्व र त्यस सँगसँगै प्रोत्साहन पनि हुने गरिकन न स्थायी रूपको व्यवस्थापन गर्न लागिरहेका छौँ।
कर्मचारी समायोजनपछि सरुवा छिटो छिटो नहुने र निश्चित अवधि पूरा भएर काम गरेपछि मात्रै कर्मचारीको बढुवा हुने व्यवस्था गरिने बताउँदै पण्डितले आवश्यक कर्मचारी नयाँ भर्ना प्रक्रिया पनि छिट्टै सुरु गर्ने जानकारी दिनुभयो। प्रदेश लोकसेवा आयोग नबनेसम्म केन्द्रकै लोकसेवा आयोगबाटै कर्मचारी भर्ना हुने पनि पण्डितले बताउनुभयो। कर्मचारी सम्बन्धी अध्यादेश मन्त्रीपरिषदबाट लोकसेवा आयोगमा परामर्शका लागि पठाइएको र परामर्शपछि अध्यादेश पारित भएर ऐनको रूपमा आउने पण्डितले बताउनुभयो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले सबै कम्युनिस्ट पार्टीहरू मिलेर सरकार विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित चियापान कार्यक्रममा अध्यक्ष वैद्यले सरकार विरुद्ध कार्यगत एकता गरेर भए पनि सङ्घर्ष गर्नुपर्ने बताउनु भएको हो। वर्तमान सरकारको 8 महिनाको कार्यप्रगतिले जनताका समस्यामा उदासीन बनेको भन्दै अध्यक्ष वैद्यले सबै क्रान्तिकारी एक ठाउँमा आउन आह्वान गर्नुभयो।
सरकारमा पुगेर 8 महिनाका बिचमा धेरै धेरै देखिसकेका छ। त्यस कारणले के हो भने हामी जनता एकताबद्ध हुनु जरुरी छ। यो आन्दोलनका लागि हामी काङ्ग्रेस कम्युनिस्ट पनि नबनाऊ होइन, एकछिनको लागि भनेर भन्नुहोस्। जालीका विरुद्ध लड्न पर्यो भने इस्यु वाइज रूपमा सम्पूर्ण एकताबद्ध भएर जाऊ।
कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले लिपुलेकबारे सरकारले बोल्न नसक्दा सरकारको देशभक्तिमा शङ्का उठ्न थालेको आरोप लगाउनुभयो। महासचिव मैनालीले सरकार बाहिर रहँदा लिपुलेक नेपालको हो भन्दै जनमत बटुल्ने, सरकारमा गएपछि भने दक्षिण छिमेकी रिसाउला भनेर चुप बसेको हो कि भन्ने तर्क गर्नुभयो।
वास्तवमा सबैलाई थाहा छ, अब कान छेडेकोमा सानो सिमको राखिएन भने 6 महिना 10 महिना 1 वर्षपछि त्यो बुझिन्छ। एउटा मुलुकले भनिसकेको छ कि तपाईँहरू क्लेम गर्नुहोस्, हामी रिथिङ्क गर्छौँ। त्यो कुरा नउठाउने, क्लेमै नगर्ने हो भने त्यो कुरा पनि बिर्सिन्छन् उनीहरूले। अरू केही होइन, त्यसो भन्दा सायद दक्षिणको प्रधानमन्त्री रिसाउने हुन् कि, दक्षिणको प्रधानमन्त्री रिसाउने हो भने उनले मद्दत गरेर यो सरकारलाई जुन टेको प्राप्त भएको छ, यो सरकारको टेको तानिदिने हुन् कि।
चियापान कार्यक्रममा तत्कालीन माओवादी केन्द्रमा रहेका र माओवादी केन्द्र र नेकपा एमाले एकताबाट असन्तुष्ट नेता कार्यकर्ताहरू सहभागी थिए। दीर्घबहादुर सोडारीलाई पदमुक्त गरिएपछि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीमा कृष्णराज सुवेदीलाई नियुक्त गरिएको छ। सुवेदी नेकपाबाट कैलाली क्षेत्र नम्बर 4 को खबाट प्रदेशसभामा निर्वाचित हुनुभएको हो। प्रदेश प्रमुख मोहनराज मल्लको उपस्थितिमा मुख्यमन्त्री त्रिलोचन भट्टले सुवेदीलाई आज पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ पश्चात सुवेदीले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने बताउनुभयो।
स्थानीयको विरोधका कारण काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सडक विस्तार समयमै सम्पन्न गर्न सकेको छैन। आयोजनाले काठमाडौँ उपत्यकाका विभिन्न सडक र पुल निर्माणको जिम्मेवारी लिए पनि स्थानीयको अवरोधका कारण आफूले निर्माण सम्पन्न गर्न नसकेको भन्दै जिम्मेवारीबाट पन्छिन थालेको छ। सरकारी निकायबीच स्पष्ट समन्वय हुन नसक्दा फरक फरक जिम्मेवारी लिएका सरकारी निकायले काम अघि बढाउन नसकेका हुन्।
सडक विस्तार परियोजनाको जिम्मा पाएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले लक्ष्य अनुसार काम हुन नसकेको स्वीकार गरेको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले हाल काठमाडौँ, भक्तपुर र ललितपुरमा 9वटा सडक आयोजना र 3वटा पुल निर्माण तथा विस्तारको काम अघि बढाएको छ। हाल काठमाडौँमा 3, भक्तपुरमा 1 तथा ललितपुरमा 5वटा सडक आयोजनाहरू सञ्चालनमा छन्। तर सडक विस्तारका क्रममा उपभोक्ताहरूको घर भत्काउनु पर्ने तथा बिजुली, पानी, ढल, टेलिफोन लगायतलाई पनि स्थानान्तरण गर्नुपर्ने भएकाले स्थानीयले गरेका विरोधका कारण तोकिएको समयमा काम सम्पन्न गर्न नसकेको आयोजनाको भनाइ छ।
धेरै सबै प्राय सबै सडकहरूमा चाहिँ उपभोक्ताहरू, स्थानीय उपभोक्ताहरूको मुद्दा मामिलाहरू परे। जहाँ अदालतमा, सर्वोच्च अदालतमा चाहिँ मुद्दा मामिलाहरू परेपछि त्यो ठाउँमा स्टे अर्डर जारी गरिदियो अदालतले र त्यो मुद्दाको चाहिँ फर्स्युट गर्न भने धेरै निकै समय 2 वर्षभन्दा बढी चाहिँ मुद्दाको फर्स्युटै गर्न लाग्यो।
गत असोज 12 गते हाम्रो चाहिँ मुद्दाको फाइनल फरजट भएको थियो र त्यसको चाहिँ विस्तृत पाठै आउनलाई चाहिँ झन्डै एक वर्ष लाग्यो। गएको असारमा मात्रै त्यो विस्तृत पाठ आयो। विस्तृत पाठ नआइन्जेल चाहिँ त्यो मुद्दामा सर्वोच्च अदालतले के बोलेको छ भन्ने कुरा हामीलाई थाहा नै भएन।
गत वर्ष नै सम्पन्न गर्ने लक्ष्य अनुसार काम थालनी गरेको भए पनि सडक विस्तारमा आएको विविध समस्याका कारण सम्पन्न गर्न नसकेको आयोजनाले स्पष्ट पारेको छ। तर गत साउनमा बसेको मन्त्री परिषद बैठकले उपलब्ध चौडाइमा कालोपत्रे गर्न निर्देशन गरेपछि काठमाडौँका मुख्य दुई सडकहरू एक वर्षभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। उपत्यकाका मुख्य दुई सडक त्रिपुरेश्वर कलङ्की नागढुङ्गा र चावल जोरपाटी साखु सडकमा भएका हिलो धुलोका कारण उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भन्दै मन्त्री परिषद बैठकले उपलब्ध चौडाइमै कालोपत्रे गर्न निर्देशन गरेको थियो। मुआब्जा वितरण गरी सडक विस्तार गर्दा अझै केही वर्ष लाग्ने भएकाले विस्तार कार्य अघि बढाउने र अन्य सडकहरू भने डिजाइन अनुसार 22 मिटर चौडाइ नै कायम हुने गरी विस्तार गरिने आयोजनाले जनाएको छ।
22 मिटर तिम्रो डिजाइन अनुसार बने चौडा उपलब्ध छ भने डिजाइन अनुसार गर, होइन भने जग्गा भत्किएको छैन भने अहिले चाहिँ जहाँ जति उपलब्ध छ त्यतिमा चाहिँ बाटो बनाएर कालोपत्र गरिदिनु, धुलो धुवाहरू चाहिँ रोक्नु र जुन बेला चाहिँ घरहरू भत्काउन सकिन्छ त्यो अवस्थामा अर्को सेकेन्ड फेज अन्तर्गत चाहिँ फेरि बाटो वाइडनिङ गरौँला भनेर त्यस अनुसार निर्णय गरिदिए हुनाले हामीले त्यो दुवै सडकका चाहिँ दुईमा कार्यरत हाम्रा निर्माण व्यवसायहरूलाई त्यो अनुसारै हामीले चाहिँ आदेश दिएका छौँ र सो अनुसारै काम चाहिँ अहिले अगाडि बढिसकेको छ।
अदालतले उपभोक्ताको सडकमा पर्ने घर भत्काउन निर्देशन गरी मुआब्जा दिन भनेको थियो, तर सरकारले मुआब्जा दिन कन्जुसाई गर्दा सडक विस्तार ढिलाइ भएको आयोजनाको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
दोलखाका विभिन्न ठाउँबाट सञ्चालन हुने सार्वजनिक यातायातले दोहोरो टिकट काटिदिने, विद्यार्थीलाई सहुलियत नदिने र यात्रुहरूमाथि अभद्र व्यवहार गर्ने गरेको यात्रुहरूको गुनासो छ। विशेष गरी दशैं तिहार जस्ता चाडपर्वमा यात्रुहरूले यस्तो शास्ति भोग्न बाध्य छन्।
विशेष गरी दशैं तिहार जस्ता चाडपर्व मनाउन राजधानी काठमाडौँ लगायत जिल्ला सदरमुकाम र जिल्ला बाहिरबाट घर आएका यात्रुहरू आफ्नो कर्मथलो फर्कने क्रममा ठगीमा पर्ने गरेको उनीहरूले गुनासो गरेका छन्।
हामी पाँचजना छौँ, पाँचजना हामी कुरेर बसिरहेको छौँ, बरु चारजना मै कोही मान्छे खोजेर मिलाइदिन्छु तपाईँलाई, जाउँ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने 9000 घटी म जाँदिनँ भन्नुभयो काठमाडौँ। त्यसो भनेपछि मैले उहाँलाई के भने 550 टिकट छ, तपाईँ 9000 किन यसो गर्नुहुन्छ, यो त ज्यादती भएन र भन्दाखेरि म जाँदिनँ भन्नुभयो। एकछिन अगाडि जान्छु भन्नुहुन्छ, एकछिन पछाडि जाँदिनँ भन्नुहुन्छ भनेपछि प्रहरी साथीहरूलाई बोलाएँ।
यात्रुहरूले गरेको गुनासोमा असहमति नजनाए पनि यातायात समितिहरूले भने बिचौलियाहरूका कारण गाडी रिजर्भ गरेर यात्रा गर्ने र यात्रुहरूलाई बढी भाडा लिएर ठगी गर्ने गरेको आरोप लगाउँदै आफूहरू उम्किने गरेका छन्। यति मात्रै होइन, रिजर्भमा चल्ने गाडीहरूले समितिलाई जानकारी गराउनुको साथै रिजर्भ शुल्क तिरेर जानुपर्ने व्यवस्था भए पनि केही गाडीहरू समितिमा जानकारी नगराई चलेकाले समेत यस्तो समस्या आइपरेको यातायात समितिहरूको भनाइ छ।
क्युमा चलेका अधिकांश गाडीहरू बकाइदा काउन्टरमा टिकट काटेर हाम्रो वैज्ञानिक भाडा दर जति छ नेपाल सरकारले तोकेको त्यो भाडा दरमा चाहिँ टिकट काटेर पठाइरहेछ। एका दुई गाडी जुन डिटेनमा बसेका गाडीहरू छ त्यसमा रिजर्भको नाममा केही फटाइ भएको हो कि भन्ने हामीले पनि महसुस गरेको छ। त्यसको लागि हामी लागिरहेछ।
यात्रुहरूको गुनासो बढ्न थालेपछि ठगी गर्ने यातायात व्यवसायीहरूलाई कारबाही गर्ने काम समेत गरिएको दोलखा प्रहरीले जनाएको छ। साथै कहीँ कतै त्यस्ता घटना भएमा तुरुन्त प्रहरीमा उजुरी गर्न यात्रुहरूलाई सजग गराइने काम भइरहेको प्रहरीको भनाइ छ।
पहिला त हामी चेतावनी दिन्छौँ उहाँहरूलाई, सामान्य जरिवाना गर्छौँ, फेरि दोहोरियो भने ठगीमा हामी कारवाही गर्छौँ, यसमा कुनै दुई मत हुँदैन। भाडा दर एउटा तोकिएको छ, निश्चित भाडा दर तोकिएको छ, त्योभन्दा बढी यदि कसैले पैसा तिर्नुपर्छ भने त्यो सरासर अधिकारभन्दा बाहिरको कुरो हो, त्यो त्यसको विरुद्धमा आवाज उठाउनै पर्छ। पहिलो कुरो त यात्रुहरू आफै सचेत रहनुपर्छ, यात्रु भन्नाले उपभोक्ताहरू आफै सजग हुनु पर्यो। जिल्ला प्रहरी कार्यालयमा दौडेर आएर जाहेरी दिनुपर्छ, उजुरी दिनुपर्छ भन्ने होइन, जहाँ पुलिस भेट्नुहुन्छ त्यहीँ पुलिसलाई कम्प्लेन गर्नुहोस्, उसले आउँछ कारवाही गर्छ।
बस, सुमो जस्तो सार्वजनिक यातायातले दशैं तिहार जस्ता यात्रुहरूको भिड हुने समयमा र बोलेरो लगायतका निजी यातायातले जुनसुकै समयमा पनि महँगो भाडा दरमा यात्रुहरू ओसार पसार गर्ने काम गरिरहँदा सम्बन्धित निकायको ध्यान पुग्न सकेको देखिँदैन। ताराबहादुर महत, दोलखा।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार।
पाल्पाको तानसेन नगरपालिकाले स्थानीय राजपत्रको सङ्गालो र प्रथम चौमासिक खर्च सार्वजनिक गरेको छ। तानसेनमा आज आयोजित एक कार्यक्रमका बीच नगर प्रमुख अशोक कुमार शाही, प्रदेश सांसद डाक्टर पूरनमान वज्राचार्य र वीरबहादुर राणाले राजपत्रको लोकार्पण गर्नुभएको हो। नगरसभाद्वारा 2074-75 पारित 30वटा ऐन नियमहरूको सङ्ग्रह 2वटा राजपत्रको सङ्गालोमा समावेश छन्। राजपत्रको प्रकाशनसँगै स्थानीय कानुनहरू लागू भएका छन्।
11वटा हाम्रा ऐनहरू छन्। त्यसमा चाहिँ हामीले वरिष्ठ पत्रकार आदरणीय मेघराज सरलाई चाहिँ हामी आग्रह गरेका थियौँ र सबै ऐनहरूको अद्योपान्त उहाँले चाहिँ शुद्धाशुद्धि हेरेर हामीलाई सघाउनु भएको छ। यसको निमित्त म उहाँलाई धन्यवाद दिन चाहन्छु।
नगरपालिकाले यस वर्षका लागि विनियोजित कुल बजेटको 80 करोड 13 लाख 10 हजार बजेटमध्ये 19% बजेट खर्च भएको जनाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
चीन महोत्सव 2018 काठमाडौँमा सुरु भएको छ। हरेक 2 वर्षमा आयोजना हुने महोत्सवमा चीनको संस्कृति झल्काउने हस्तकला, इलेक्ट्रोनिक्स लगायत घरायसी सामग्रीको प्रदर्शन गरिएको छ। World Culture Net, China Arts and Entertainment Group, China International Exhibition Agency र चाइना कल्चर सेन्टर इन नेपालको संयुक्त आयोजनामा सुरु भएको मेलामा चीनको संस्कृति झल्काउने महोत्सवले दुवै देशको सांस्कृतिक महत्त्व बुझ्न सहयोग पुग्ने आयोजकको दावी छ। चीनमा उत्पादित सामग्रीको नेपाली बजारमा पनि प्रवर्धन गर्न महोत्सव फलदायी हुने वर्ल्ड कल्चर नेटका अध्यक्ष दीपक सरकारले जानकारी दिनुभयो।
यो चाहिँ अहिले दुई सरकार, नेपाल सरकार र चीन सरकारको संयुक्त आयोजना र नेपालको तर्फबाट गैर सरकारी क्षेत्रबाट वर्ल्ड कल्चर नेटको संलग्नतामा यो आयोजना भएको हो। यसको मुख्य उद्देश्य नेपाल चीनको सांस्कृतिक सम्बन्ध र मैत्री सम्बन्धलाई अझ बलियो बनाउने र चीनमा भएको विकास, सांस्कृतिक अरू विविध पक्षको नेपालमा नेपाली जनताहरूलाई परिचय गराउने यसको मुख्य उद्देश्य हो।
महोत्सवले संस्कृति र परम्परा आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकले जनाएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
समाचारको अन्त्यमा आजको डायरी।
काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा छठ पर्व मनाइएको छ। तराई मधेसको साझा सांस्कृतिक धरोहरका रूपमा रहेको छठ पर्व आज अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माताको पूजा आराधना गरी मनाइएको हो। कार्तिक शुक्ल पक्षको चौथी तिथिदेखि विधिवत रूपमा सुरु हुने छठ पूजा सप्तमी तिथिसम्म 4 दिन मनाउने चलन छ। आइतबारदेखि सुरु भएको छठ पूजा काठमाडौँ उपत्यका सहित बारा, पर्सा, मोरङ, सुनसरी, धनुषा, चितवन, नवलपरासी, रौतहट लगायतका जिल्लामा धुमधामले मनाइएको छ। व्रतालुहरूले भोलि बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर छठ पूजाको विसर्जन गर्नेछन्। निर्वाचन आयोगले निर्वाचन ऐन तत्काल संशोधन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। रिक्त रहेका स्थानीय तह तथा प्रदेश सभाका विभिन्न पदहरूको निर्वाचन गराउन तत्काल निर्वाचन ऐन संशोधन गर्न आयोगले सरकारसँग पुनः आग्रह गरेको हो। देशका 28वटा स्थानीय तह तथा प्रदेश सभाका विभिन्न पदहरू रिक्त रहेका छन्। सोही पदमा निर्वाचन गराउन आवश्यक कानुनी व्यवस्था गर्न निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। आगामी मङ्सिर 3 गतेबाट राष्ट्रिय परिचय पत्र वितरणको कार्य सुरु हुने भएको छ। नेपालमै पहिलो पटक पाँचथर जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरण हुन थालेको हो। गत 2075 असार 5 गतेबाट राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन भइरहेको पाँचथर जिल्लामा यही मङ्सिर 3 गते विशेष समारोहको आयोजना गरी राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिने भएको छ। परिचय पत्र वितरणका लागि गत कार्तिक 15 गतेबाट छपाईको कार्य सुरु भएको महानिर्देशक काफ्लेले जानकारी दिनुभयो। टोकियो ओलम्पिकका लागि म्यानमारमा भएको महिला फुटबलको एसियाली छनौटमा नेपालले दोस्रो चरणको यात्रा पक्का गरेको छ। मङ्गलबार भएको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्दै दोस्रो चरणको यात्रा तय गरेको हो। ओलम्पिक 2020 को एसियाली छनौट अन्तर्गत दोस्रो चरणको खेल 2019 अप्रिल 1 देखि 9 सम्म हुनेछ। एमनेस्टी इन्टरनेसनलले म्यानमारकी नेत्री आङसान सुकीलाई दिएको एउटा सर्वोच्च सम्मान फिर्ता लिएको जनाएको छ।
गत वर्षदेखि घर छोडेर भाग्न बाध्य भएका लाखौं रोहिङ्ग्या अल्पसंख्यक मुस्लिम समुदायप्रति सुकीले न्याय गर्न नसकेको भन्दै एम्बेसेडर अफ कन्साइन्स अवार्ड फिर्ता लिएको जनाएको हो। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकी नोबेल शान्ति पुरस्कार विजेता पनि हुन्। सुकीलाई एमनेस्टी इन्टरनेसनलले सन् 2009मा एम्बेसेडर अफ कन्साइन्स अवार्ड दिएको थियो। म्यानमारको सैनिक सरकारबाट आफ्नै घरमा नजरबन्दमा रहँदा सुकीलाई सम्मान दिएको थियो।
हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।